स्वागत छ भाइ बहिनीहरूलाई फेरि पनि नेपाल अनलाइन स्कुलमा। सो हामीले कन्भर्जन अफ ट्रिग्नोमेट्रिक रेसियोजमा क्वेसन्सहरू डिस्कस गरिरहेका थियौँ। यसमा हामीले लास्ट टाइम पनि एउटा क्वेसनलाई दुईटा मेथडबाट डिस्कस गरेका थियौँ। सो त्यस्तै टाइपको हामीहरूले एउटै क्वेसन गर्न पायौँ। सो आज भने हामी फेरि त्यस्तै टाइपको क्वेसनहरू डिस्कस गर्नेछौँ। जस्तै मैले यहाँ लिएको छु, if 8 sin theta is equals to 4 plus cos theta, find the value of tan theta. So हामीहरूलाई यहाँ गिभन छ 8 sin theta is equals to 4 plus cos theta र हामीहरूलाई भनिएको छ tan theta को भ्याल्यु कति हुन्छ भनेर निकाल भनेर भनेको छ। सो यसलाई पनि गर्ने प्रोसेस भनेको चाहिँ सेम हो, हामीहरूको लास्ट टाइम जसरी हामीले गरेका थियौँ त्यसरी नै गर्ने यसलाई पनि। सो फर्स्ट अफ अल हामीहरूलाई के कुरा गिभन छ त्यहीँबाट सुरु गर्छौँ हामी यस्तो टाइपको क्वेसनहरूमा। So here 8 sin theta is equals to 4 plus cos theta. So हामीहरूसँग अब यहाँ tan theta को भ्यालु निकाल्नु पर्ने छ, तर tan theta को नामो निशान छैन। के गर्ने त? अब हामी यहाँ गर्छौँ dividing both sides by cos theta. So dividing both sides by cos theta we get, cos theta ले डिभाइड गर्दा हामीहरूले के पाउँछौँ हेरौँ है। So cos theta we get 8 sin theta divided by cos theta is equals to 4 upon cos theta plus cos theta upon cos theta. So यो हुने भयो हामीहरूको sin theta upon cos theta भनेको त हामीहरूको हुन्छ tan theta, that is equals to 1 upon cos भनेको हामीहरूको हुन्छ sec theta. So यो हुने भयो हामीहरूको 4 sec theta plus cos upon cos cancel out हुने भयो र यहाँ हुने भयो हामीहरूको 1। सो अब हामीहरूको एज अलवेज हामीहरू यहाँ के गर्छौँ त, यहाँ हामी स्क्वायरिङ अन बोथ साइड गर्छौँ। So squaring on both sides, squaring on both sides we get 8 tan theta को whole square is equals to 4 sec theta plus 1 को होल स्क्वायर, ठिक छ। Then हामीहरूको 8 tan theta को होल स्क्वायर भनेको हुने भयो हामीहरूको 8 8 64 tan square theta is equals to 4 sec theta plus 1 को होल स्क्वायर छ। सो अब हामी यहाँ a plus b को होल स्क्वायरको फर्मुला यहाँ एप्लाई गरेर खोल्न सक्छौँ। जस्तै हामीहरूको अब यहाँ a भनेको हुने भयो 4 cos theta र b भनेको 1। सो यो हुने भयो हामीहरूको 4 sec theta को whole square plus 2 a 4 sec theta b 1 plus b square यानि कि 1 स्क्वायर, सिम्पल। सो यो भयो हामीहरूको 64 tan square theta is equals to 4 sec theta को स्क्वायर भनेको हुने भयो हामीहरूको 16 sec square theta, then plus 4 2 जा 8 sec theta then plus 1, ठिक छ। Then अब हामीहरू यहाँ गर्छौँ 64 tan square theta is equals to हामीहरूको यहाँ जस्तै हामीहरूको यहाँनिर मिस्टेक भएछ एक ठाउँनिर, थाहा छ कहाँनिर? सो हामीहरूको जस्तै हामीहरूलाई tan थीटाको भ्यालु चाहिनेछ हैन, हामीहरूलाई tan थीटाको भ्यालु चाहिनेछ। अब हामीहरूले के गर्यौँ भन्दा हामीहरूको 8 sin theta is equals to 4 cos theta थियो, हामीले एज it is छोडिदियौँ त्यसलाई, हामीले केही चेन्ज नगरी सिधै त्यसमा डिभाइडिङ बोथ साइड गऱ्यौँ, cos theta गऱ्यौँ, हामीहरूले sin by cos गरेर सिधै हामीहरूले tan theta निकालेर भ्यालु सल्भ गर्नतर्फ लाग्यौँ, ठिक छ, यहाँसम्म ठिक छ। Then अब हामीहरूले यहाँनिर के गर्यौँ भने हामीहरूको सल्भ गर्दै जाँदा यसरी नै हामीहरूले जुन माथिबाट प्रोसेस गरेको त हामीहरूले गरेको मिस्टेक छैन, तर के भने हामीहरूले गर्दै आउँदा हामीहरूलाई के गाह्रो पर्न थाल्यो भने यहाँनिर sec square theta छ, यसलाई त हामी चेन्ज गर्न सकौँला, यो sec square थीटालाई त हामी टेनमा चेन्ज गर्न सकौँला हैन।
तर यो सेक थिटालाई चेन्ज गर्न अलिकति हामीलाई गाह्रो पर्न जान्छ। चेन्ज त हुन्छ तर चेन्ज गर्दा यो रुटमा आउन थाल्छ, फेरि गाह्रो हुन थाल्छ। सो के गर्न सकिन्छ भने यस्तो क्वेसनमा के गर्ने भने हामीहरूको यहाँनिर जुन 8 कस साइन थिटा छ नि, हामीहरू कसले साइनलाई कसले डिभाइड गरेर ट्यान बनाउने हो कि होइन, ट्यान बनाउने हो र त्यही ट्यानको भ्याल्यु निकाल्ने हो। कसरी राख्ने भने हामीहरूको 8 साइन थिटा र यो कस थिटा छ नि, यसलाई एक साइडमा राख्ने र जुन हामीहरूको कन्स्ट्यान्ट भ्याल्यु छ त्यसलाई एक साइडमा राखेर सल्भ गर्ने। सो यसरी गर्दा हामीहरूको प्रब्लम कहाँनिर आउने भयो, यहाँनिर आउने भयो। सो तपाईहरुलाई यहाँनिर गाह्रो हुन सक्छ। सो के गर्ने त भने अब थाहा पाइसक्नुभयो तपाईहरुले के गर्ने भनेर। सो म यहीँनिर साइडबाट, यहाँ साइडबाटै गर्दै जान्छु है, म यहाँ साइडबाटै गर्दै जान्छु र म यसलाई चाहिँ यत्तिकै छोडिदिन्छु। सो यहाँनिर हुने भयो मेरो 8 sine theta minus cos theta is equals to 4, ठिक छ। Then dividing गर्छौँ। सो डिभाइडिङ गर्दा यो हुने भयो हामीहरूको 8 sine theta upon cos theta minus cos theta upon cos theta is equals to 4 हुने भयो। सो त्यसै गरी यो हुने भयो हामीहरूको 8 tan theta minus cos theta cos theta cancel out, 1 is equals to 4 हुने भयो। सो अब हामीहरूले यहाँनिर स्क्वायरिङ गर्दा यो हुने भयो हामीहरूको 8 tan theta minus 1, sorry हामीहरूको यहाँनिर dividing by cos theta हुने भयो। Then cos theta भनेको हामीहरू 1 upon cos भनेको sec theta, ठिक छ। Then हामीहरूको 8 tan theta minus 1 को whole square is equals to 4 sec theta को होल स्क्वायर हुने भयो। र त्यसै गरी अब हामीहरूले यसलाई होल स्क्वायरको फर्मुला खोल्यौँ भने अब म यसलाई यहाँबाट गर्छु है ल, यहाँनिर फर्मुला खोल्न थोरै गाह्रो हुने भयो। सो यसलाई मैले यहाँबाट गरेँ अब। सो हामीहरूको 8 tan theta minus 1 को whole square is equals to 4 sec theta को होल स्क्वायर भयो, ठिक छ। अब हामीहरूले यहाँ फर्मुला खोल्यौँ भने हामीहरूको अब यहाँ प्रब्लम आउँदैन, किनभने हामीहरूसँग सेक थिटा जुन छ नि यसलाई हामी ट्यानमा कन्भर्ट गर्न सक्छौँ। सो कन्भर्ट गर्दा हामीहरूलाई त्यस्तो गाह्रो पर्दैन, स्क्वायरमा आउँछ, गाह्रो पर्दैन। सो यहाँ त अब हामीहरूको एक्स्ट्रा टर्म आउने कुरै भएन, सबै ट्यानमा नै आउने भयो। सो 8 a minus b को होल स्क्वायर हुने भयो। यहाँ ए माइनस बी को होल स्क्वायरको फर्मुला खोल्न सक्छौँ। हामीहरूको यहाँ ए भनेको हुने भयो 8 tan theta र बी भनेको -1, सरी 1। सो यहाँनिर हामी ए माइनस बी को होल स्क्वायरको फर्मुला खोल्छौँ। सो यो हुने भयो हामीहरूको 8 tan theta को whole square minus 2a 8 tan theta into b square यानि कि sorry 2ab plus b square यानि कि 1 को स्क्वायर is equals to 4 को square 16 sec square theta, simple. Then हामीहरूको यहाँनिर यो हुने भयो 8 tan theta को होल स्क्वायर, यसलाई खोल्दा यो हुने भयो हामीहरूको 8 को square 64, then tan square theta minus 8 to the 16 tan theta plus 1 is equals to 16 sec square theta. So अब हामीहरू sec square थीटालाई पनि tan square थीटामा चेन्ज गर्छौँ। सो टेनमा चेन्ज गर्छौँ। सो टेनमा चेन्ज गर्दा हामीहरूको theta plus 1 is equals to 16 sec square theta minus tan square theta is equals to 1 हुन्छ। सो अब sec square theta भनेको हुने भयो हामीहरूको 1 plus tan square theta. So यो हुने भयो हामीहरूको 1 plus tan square theta. Then हामीहरूको 64 tan square theta minus 16 tan theta plus 1 is equals to 16 ले मल्टिप्लाई गर्दा यो हुने भयो हामीहरूको 16 plus 16 tan square theta. So अब हामीहरूको राइट साइडको टर्म्सहरूलाई, राइट साइडमा भएका भेरिएबलहरूलाई, भ्याल्युहरूलाई हामी लेफ्ट साइडमा ल्याउँ। लेफ्ट साइडमा ल्याउँदा जस्तै मैले 64 tan square theta minus 16 tan square theta minus 16 tan theta यो एज it is छ। So plus 1 minus 16 is equals to 0, ठिक छ। Then so यो हुने भयो हामीहरूको 64 माइनस 16 भनेको यो हुने भयो हामीहरूको 48 tan square theta minus 16 tan theta minus 15 is equals to 0 हुने भयो। Then हामीहरूको यहाँबाट अब यसलाई हामीहरूले फ्याक्टराइज गर्नु पर्यो। सो अब फ्याक्टराइज गर्दा जस्तै हामीहरूको यहाँ मल्टिप्लाई गरेर कति आउनु पर्यो हेरौँ है। सो 48 इन्टु 15, ठिक छ, यो हुने भयो हामीहरूको 720। सो मल्टिप्लाई गरेर 720 पनि आउनु पर्यो र प्लस या माइनस गरेर हामीहरूको माइनस 16 पनि आउनु पर्यो। सो अब यो हुने भयो हामीहरूको यहाँ हेरौँ है, 48 tan square theta plus 20 tan theta minus 36 tan theta minus 15 is equals to 0। So हामीहरूको यहाँ हेरौँ अब 20 माइनस 36 भनेको हामीहरूको माइनस 16, यसमा त केही डाउट छैन। सो हामीहरूको अब यहाँ 36 इन्टु 20 भनेको 720, ठिक छ। Then अब यसलाई क्यालकुलेसन गर्दा यो हुने भयो हामीहरूको जस्तै अब यहाँबाट कमन हामीहरूको कति आउने भयो त, यहाँबाट कमन यो दुईटाबाट कमन भनेको हामीहरूको आउने भयो, जस्तै यहाँबाट कमन आउने भयो, यहाँबाट हामीहरूको आउन सक्छ कमन 4 आउन सक्छ, 4 tan theta. So 12 4 जा 48 tan theta plus 5, then minus 3 12 tan theta plus 5 is equals to 0। So हामीहरूको फेरि कमन लिँदा यहाँ आउने भयो हामीहरूको 12 tan theta plus 5, then 4 tan theta minus 3 is equals to 0। So either हामीहरूको value either 12 tan theta plus 5 is equals to 0, यो हुने भयो हामीहरूको tan theta is equals to minus 5 by 12 हुने भयो, और हामीहरूको भ्याल्यु हुने भयो 4 tan theta minus 3 is equals to 0, then tan theta is equals to 3 by 4। So tan theta को भ्याल्यु माइनस 5 by 12 या 3 by 4 हुने भयो। सो हामीहरूको भ्याल्यु हुन्छ 3 by 4। Hence the required value of tan theta is 3 by 4। हामीहरूको tan theta को भ्याल्यु रहेछ 3 by 4। यसरी हामीहरूले क्यालकुलेट गर्न सक्छौँ। र त्यसै गरी एउटा अर्को क्वेसन हेरौँ हामीहरूको। जस्तै अब हामीहरूको अर्को क्वेसन छ यहाँ, so that prove that question छ। सो हामीहरूलाई भनिएको छ if 3 sin alpha plus 4 cos alpha is equals to 5, prove that tan alpha is equals to 3 by 4 हुन्छ भनेर प्रुभ गर भनेर भनेको छ। सो हामीहरूलाई जे कुरा गिभन छ हामीले जहिले पनि जाने कहाँबाट हो त, त्यहीँबाट हो, सुरु गर्ने त्यहीँबाट हो। सो हामीहरूलाई हियर हामीहरूलाई यहाँ गिभन भनेको 3 sin alpha plus 4 cos alpha is equals to 5, ठिक छ। Then हामीहरूको यहाँ हामीहरूसँग अब tan त हामीहरूसँग कतै पनि छैन। सो हामीहरूले यहाँ के गर्छौँ भने टेन निकाल्ने कोसिस गर्छौँ। सो टेनको लागि हामीहरूले डिभाइड गर्नुपर्ने हुन्छ। Dividing on both sides by cos alpha we get, cos अल्फाले divide गऱ्यौँ भने हामीहरूले पाउँछौँ 3 sin alpha divided by cos alpha plus 4 cos alpha upon cos alpha is equals to 5 1 upon cos alpha, ठिक छ। Then हामीहरूको sin 3 sin upon cos भनेको, हामीहरूको sin upon cos भनेको हुन्छ tan alpha plus 4 cos alpha cos alpha cancel out is equals to 5 sec alpha. Then हामीहरू यसपछि गर्छौँ squaring on both sides. So squaring on both sides, squaring on both sides we get, squaring on both sides we get 3 tan alpha plus 4 को whole square is equals to 5 sec alpha को whole square. Then हामीहरूको 3 tan alpha plus 4 मा हामीहरूको a भनेको 3 tan alpha र b भनेको 4। Then हामीहरूको a square plus 2ab plus b square ले गर्न सक्छौँ यसलाई हामी। Then हामीहरूको a भनेको 3 tan alpha को whole square plus 2ab, 2a भनेको 3 tan alpha, b भनेको 4 plus b square यानि कि 4 को स्क्वायर is equals to 5 को square 25, then sec square alpha. So हामीहरूको यहाँ हुने भयो जस्तै 3 को square 9 tan square alpha plus 3 2 जा 6, 6 4 जा 24 tan alpha plus 4 4 जा 16 is equals to 25। Sec square अल्फालाई पनि हामी टेनमा चेन्ज गर्छौँ। सो टेनमा चेन्ज गर्दा यो हुने भयो हामीहरूको 1 प्लस टेन स्क्वायर अल्फा भनेको हामीहरूको हुन्छ sec square alpha. So now 9 tan square alpha plus 24 tan alpha plus 16 is equals to 25 ले मल्टिप्लाई गरिदिउँ। सो 25 ले मल्टिप्लाई गर्दा यो हुने भयो हामीहरूको 25 plus 25 tan square alpha. So now हामीहरूको 9 tan square alpha minus 25 tan square alpha. So म यहाँनिर राइट साइडकोलाई लेफ्ट साइडमा ल्याउनुको सट्टा म के गर्छु भने राइट साइडको सबैलाई लेफ्ट साइडमा लिएर जान्छु, सरी लेफ्ट साइडको सबैलाई राइट साइडमा लिएर जान्छु। सो यो हुने भयो हामीहरूको 25 tan square alpha minus 9 tan square alpha, then plus sorry minus हुने भयो minus 24 tan alpha, so plus 25 minus 16 हामीहरूको यहाँ अगाडि हुने भयो 0। सो कुरा एउटै हो। अब मैले यहाँ लेखौँ चाहे यहाँ लेखौँ is equals to 0। So अब मेरो 25 माइनस 9 भनेको 16 tan square alpha minus 24 tan alpha plus 9 is equals to 0, 25 minus 16 9। Then यो हुने भयो हामीहरूको 4 16 भनेको 4 को स्क्वायर, then 4 tan अल्फाको whole square minus 2 into a 4 tan alpha then into b, b भनेको हामीहरूको 9 छ, 9 3 को स्क्वायर, 3 4 2 जा 8, 8 3 जा 24 प्लस 9 भनेको 3 को square is equals to 0। So हामीहरूको यो हुने भयो, यो त हामीहरूको a square minus 2ab plus b square जस्तो छ। सो अब हामी यसलाई लेख्न सक्छौँ ए प्लस बीको ए माइनस बीको होल स्क्वायर। सो यो हुने भयो हामीहरूको ए भनेको 4 tan alpha minus b भनेको 3 को whole square is equals to 0। So यो हुने भयो हामीहरूको 4 tan alpha minus 3 is equals to 0, 4 tan alpha minus 3 is equals to 0 or हामीहरूको यो हुने भयो 4 tan alpha is equals to 3, therefore tan alpha भनेको tan alpha is equals to 3 by 4. Hence the required value of tan alpha, sorry, हामीहरूको प्रुभ गर्नुपर्ने थियो, हामीहरूको prove that tan alpha is equals to 3 by 4 हुन्छ भनेर प्रुभ गर्नुपर्ने थियो। सो हामीहरूको tan alpha is equals to 3 by 4 proved. यसरी हामीहरूले प्रुभ गर्न सक्छौँ।